अवकाश प्रावधान नेपाल सरकारको भएको हुनाले उहाँ आज विदाई भइरहनु भएको छ। उहाँलाई हार्दिकतापूर्वक विदाई गरिदिनु हुन म यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री केदार प्रसाद गौतमज्यू र अन्य सदस्यज्यूहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। अबिर, दोसल्ला र सम्मानबाट हार्दिक विदाई गरिदिनु हुन सर्वप्रथम म उहाँहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। सम्मान पत्रमा लेखिएको छ, श्री गौरीशंकर माध्यमिक विद्यालय निजगढ 8 बारा सम्मान पत्र बारा जिल्ला निजगढ नगरपालिका वडा नम्बर 8 निवासी तपाईँ श्री मधुमङ्गल कोइराला प्रासी द्वितीय 2040 8/15 गतेबाट थायी शिक्षकको रूपमा शिक्षण सेवामा प्रवेश गरी 2041 साल 11/20 गतेदेखि यस विद्यालयमा सरुवा भई नियमित रूपमा सेवा गर्दै आउनु 2075 9/8 गतेबाट अवकाश हुनुभएकोले तपाईँको यस विद्यालयमा रहँदाको सहकार्य सद्भावको स्मरण गर्दै तपाईँको उत्तरोत्तर प्रगतिको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, अहिले श्री मधुमङ्गल कोइराला सरको हार्दिक हार्दिक विदाई भइरहेको छ। विदाईको क्रममा यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री केदार प्रसाद गौतम र अन्य सदस्यहरू श्री टेकबहादुर लामाज्यू, त्यसै गरी श्री शर्मिला कुमारी सिग्देलज्यू, त्यसै गरी धनमाया लामाज्यूले विदाई गरिरहनु भएको छ। सँगै हुनुहुन्छ हरि प्रसाद नेउपाने विद्यालय व्यवस्थापन समितिका सदस्य, उहाँहरूले हार्दिकतापूर्वक उहाँलाई विदाई गरिरहनु भएको छ। म भाइ बहिनीहरूलाई पुनः एकपटक आग्रह गर्न चाहन्छु, जोरदार तालीले आदरणीय गुरुलाई सम्मान गर्नको निमित्त। त्यसै गरी म अनुरोध गर्न चाहन्छु, सुन र चाँदीको लकेट उपहार प्रदान गर्ने कार्यक्रम रहेको छ। सुन र चाँदीको लकेट उपहार प्रदान गर्ने कार्यक्रम, सुन र चाँदीको लकेट प्रदान गरिदिनु न यस विद्यालयका प्रहरी श्री रामकुमार शर्मा दाहालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। रामकुमार शर्मा दाहालले सुन र चाँदीको लकेट प्रदान गर्नुहुनेछ। म यो जानकारी गराउन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णलाई म अनुरोध पनि गर्न चाहन्छु, एकपटक जोरदार तालीले आदरणीय गुरु श्री मधुमङ्गल कोइराला सरको हार्दिक विदाई गर्नको निमित्त म एकपटक पुनः दोहोऱ्याउन चाहन्छु। यस विद्यालयमा वास्तवमा उहाँको सेवा प्रवेश 2040 सालदेखि भयो। त्यस पश्चात यस विद्यालयमा 2041 सालमा उहाँ प्रवेश रहनुभयो। त्यसपछि आज उहाँको अनिवार्य अवकाश अन्तर्गत नेपाल सरकारको प्रावधान अन्तर्गत 60 वर्ष उमेर हदको कारणले उहाँलाई विदाई गर्ने बाध्य अवस्थामा छौँ। हामी विदाई गरिरहेका छौँ। यो बाध्यात्मक परिस्थिति हो र यो एउटा रित पनि हो नेपाल सरकारको। यस अन्तर्गत म अनुरोध गर्न चाहन्छु पुनः अब यस विद्यालयका सहायक प्रहरी श्री बद्री नारायण झा सरबाट सम्झनाको उपहार प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। श्री बद्री नारायण झा सर। त्यसै गरी त्यसपछि क्रम जोड्न चाहन्छु उपहार प्रदानको निमित्त श्री गोमा कुमारी तिमल सिन्हाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। गोमा कुमारी तिमल सिन्हाबाट यो पुरस्कार ब्ल्याङ्केट प्रदान गर्ने कार्यक्रम रहेको छ, उपहार प्रदान गर्ने कार्यक्रम रहेको छ। म उहाँलाई यो उपहार प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
म्याडम, अलिक यतापट्टि आएर गर्नु ल।
म पुनः अनुरोध गर्न चाहन्छु आदरणीय गुरु श्री मधुमङ्गल कोइराला सरको अनिवार्य अवकाशको क्रममा आज हामी उहाँलाई विदाई गर्दैछौँ। उहाँको उच्च सम्मानका साथ उहाँको योगदानप्रति हामी हार्दिकतापूर्वक सम्मान गरिरहेका छौँ, उहाँ गरिरहेका छौँ। यो सबैको निमित्त यस्तै हो, अनिवार्य अवकाश 60 वर्ष उमेर हद पार गरिसकेपछि अब म जोड्न चाहन्छु, फेरि उपहारकै क्रमलाई जोड्न चाहन्छु। दोसल्ला उपहार प्रदान गरिदिनु हुन शिक्षक प्रतिनिधि श्री देवबहादुर वाइबा सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र अन्य उपहार व्यवस्थापन गरिदिनु हुन म तारा म्याडमलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसपछि हार्दिकतापूर्वक विदाई गरिदिनु हुन, सम्मान गरिदिनु हुन मावि कोअर्डिनेटर श्री केशव कुमार सिंगाली, अन्य सम्पूर्ण आदरणीय शिक्षक साथीहरू, गुरुहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी एकपटक पछिल्लो यात्रालाई, अघिल्लो यात्रालाई फर्केर हेर्दा सँगसँगै अहोरात्र यो विद्यालयको शैक्षिक प्रगतिको निमित्त, उन्नयनको निमित्त अहोरात्र लागि गुरु श्री मधुमङ्गल कोइराला सरलाई हामी हार्दिकतापूर्वक आज विदाई गरिरहेका छौँ। यो सन्दर्भमा अनिवार्य अवकाश अन्तर्गत उमेर 60 वर्ष हद उमेरको कारणले उहाँ अनिवार्य अवकाशमा पर्नुभएको छ। यो बाध्यात्मक हामीले चाहँदा नचाहँदै पनि उहाँलाई हामीले विदाई गर्नुपर्ने हुन्छ। यो नेपाल सरकारको एउटा रीति हो, यो रीत सबैको निमित्त उही हुन्छ। यसर्थ उहाँलाई हामी हार्दिकतापूर्वक विदाई गरिरहेका छौँ। आदरणीय गुरु श्री मधुमङ्गल कोइराला, उहाँको पुनः एकपटक म स्मरण गराउन चाहन्छु पृष्ठभूमि। 2040 सालदेखि शिक्षक थायी शिक्षकको रूपमा सूर्योदय प्रावि काभ्रे पलाञ्चोकमा उहाँको सेवा भइसकेपछि सरुवा भई यस श्री गौरीशंकर माध्यमिक विद्यालयमा 2041 सालमा सेवा सुरुवात गर्नुभयो। हालसम्म उहाँले निरन्तर रूपमा सेवा गरिरहनु भएको छ। आज उहाँको उमेर हदको कारण अर्थात् वर्ष उमेर पुगेका कारण अनिवार्य अवकाश अन्तर्गत हामी उहाँलाई हार्दिकतापूर्वक सम्मान गरिरहेका छौँ। म स्मरण गराउन चाहन्छु विद्यार्थी भाइ बहिनीहरूलाई फेरि एकपटक जोरदार तालीले आदरणीय गुरुलाई सम्मान गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय गुरु श्री मधुमङ्गल प्रसाद मधुमङ्गल कोइरालाज्यूको हार्दिक विदाईको क्षणमा हामी वास्तवमै स्तब्ध भएका छौँ, हामी मर्माहत भएका छौँ। यो क्षण लामो समयसम्म सँगै यात्रा गरियो, थुप्रै समस्याहरूको पनि चुनौती सँगै सामना गरियो आदि इत्यादि। अहोरात्र विद्यालयको शैक्षिक उन्नयनको निमित्त हामी निरन्तर लागिरहेका छौँ र यो सन्दर्भमा बिचमा आदरणीय गुरु श्री मधुमङ्गल कोइरालालाई हामीले विदाई गरिरहेका छौँ। यो अनिवार्य अवकाश अन्तर्गत नेपाल सरकारको रीत अन्तर्गत रहेको छ। म यहाँहरूलाई जानकारी गराउँदैछु र यो।
यहाँ खिच्यो होइन, अनि के यहाँ खिच्यो भने फोटो आउँछ के, भिडियो गर्दा त्यहाँ फोटो आउँछ के। ल मेरो 10-15 खिच्यो ल, 10-15 ल।
एकैचोटि लड्छ नि फेरि तिमीहरू।
हेलो।
सर एउटा बिहा जस्तो गर्नु भने राम्रो खिच्नु है। एकछिन एकछिन, यता हेर, यता हेर। सर
सर
ल लगाइहाल्छ, एक मौकामा लगाइहाल्छ।
भयो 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 भयो।
सापे दिदियो यार एउटा।
सबै यता भयो भयो, यहाँ राखौँ, यहाँ।
एकछिन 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 सर, माला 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 सर, माला निकाल्नु। एकछिन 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 एकछिन, गाह्रो हुन्छ, गाह्रो हुन्छ अलिअलि झिक्नु।
सबै यहीँ उता नराखौँ, उता नराखौँ, उता राखौँ। पुरै झुक्नु पर्दैन। नभए तोडिदिनु सर,
कहाँ यो सबै माला लाउन गाह्रो भइहाल्छ।
छोडिदिनु के हो त्यही त।
कहाँ देखिन्छ मान्छे? वा अस्ति एउटालाई उयो मन्त्रीलाई कति 300 कति किलोको माला भने त भइहाल्छ नि। यस्तो माला होइन।
अब यहाँ बन्द हुन्छ, अब यहाँबाट मलाई छोडो, मलाई छोडो, यहाँ राखौँ, यहाँ राखौँ। तपाईँ हाम्रो खोइ सेल्फी भयो, केही भएन त हो। तपाईँ हाम्रो खोइ नेता पनि छैन।
स्याबास स्याबास, बिस्तारै बिस्तारै।
के
भिडियो गरेँ।
सर आइजाऊ।
सर एकदम स्विट सेल्फी हो सर।
धन्यवाद भाइ बहिनीहरूलाई। अब हामी करिब करिब अन्तिम चरणमा आइसकेका छौँ, कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। यसर्थ म भाइ बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, अब मधुमङ्गल सरको अभिव्यक्ति, मधुमङ्गल सरको हाम्रो यो विद्यालयमा आवाज रिटायरको सन्दर्भमा हामीले अब सुन्नेछौँ, उहाँको आवाजहरू सुन्नेछौँ। अब यो क्रम सबैको यस्तै हो, प्रवेश अनि त्यसपछि अवकाश। अनिवार्य अवकाश अन्तर्गत आदरणीय गुरु श्री मधुमङ्गल कोइराला सरको 2040 सालमा शिक्षक सेवामा प्रवेश, शिक्षण सेवामा प्रवेश गर्नुभयो। सूर्योदय प्रावि काभ्रेबाट सुरुवात गर्नुभयो भनेदेखि 2041 सालमा यस विद्यालयमा सेवा प्रवेश गरी निरन्तर रूपमा आफ्नो कार्य सम्पादनमा सफल गर्ने व्यक्तित्व श्री मधुमङ्गल कोइराला सरको हामी हार्दिक विदाईको समारोहमा उपस्थित भएका छौँ। कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। यो कार्यक्रमलाई सम्बोधन गरिदिनु हुन म यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री केदार प्रसाद गौतमज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
आज यस विद्यालयका एकजना हामीले हाम्रा आदरणीय गुरुलाई सेवानिवृत्त विदाई गर्दैछौँ। सेवानिवृत्त विदाई हुन लाग्नुभएका हाम्रा आदरणीय गुरु मधुमङ्गल कोइरालाज्यू, यस विद्यालय व्यवस्थापन समितिका आदरणीय दाजु टेकबहादुर लामाज्यू, विद्यालय व्यवस्थापन समितिका अहोरात्र खटेर काम गरिरहने आदरणीय समग्र सदस्यज्यूहरू, यस विद्यालयका पूर्व प्राचार्य सुदर्शन प्रसाद कोइरालाज्यू, यस विद्यालयका वर्तमान विद्यालयका प्रज्यू र यस विद्यालयमा अहोरात्र खटेर अध्यापन गराइरहनुहुने आदरणीय शिक्षक कर्मचारी मित्रहरू र अध्ययनमा लगनशील भएर लागिरहने विद्यार्थी भाइ बहिनीहरूमा म मेरो व्यक्तितर्फ र यस विद्यालय व्यवस्थापन समितितर्फबाट नमन गर्न चाहन्छु, स्वीकार्नुहोस्। र आज हाम्रो सामुबाट यस विद्यालयमा 34 वर्ष सेवा गर्नुहुने हाम्रा आदरणीय गुरु मधुमङ्गल कोइराला सेवानिवृत्त विदाई हुँदै हुनुहुन्छ। उहाँलाई तपाईँ हामीले भर्खरै विदाईको क्रममा अबिर माला र खादा उडाएर हामीले सम्मान गरिसकेका छौँ र उहाँको यो लामो समय यस विद्यालयमा उहाँले बहुत मेहनतका साथ 34 वर्ष सेवा गर्नुभयो र उहाँको त्यो सेवालाई हामीले उहाँप्रति हामी आभारी छौँ। उहाँले ठुलो मेहनत गर्नुभएको छ र यसभन्दा पछि पनि उहाँको भविष्य उज्जवल रहोस्, उहाँको सहयोग हामीलाई रहिरहोस् र उहाँको सल्लाह र सुझाव हामीलाई मिल्नेछ र उहाँको भविष्य उज्जवल रहोस् भन्ने कामना गर्दै म उहाँलाई आज यहाँबाट बिदा भएको घोषणा गर्न चाहन्छु र यति भन्दै मेरा आफ्ना छोटा भनाइहरू पनि यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद आदरणीय अध्यक्ष श्री केदार प्रसाद गौतमज्यू। अब त्यसपछि म विदाईको शब्द अभिव्यक्त गरिदिनु हुन यस विद्यालयका प्र श्री रामकुमार शर्मा दाहाल सरलाई हार्दिक आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद सर। यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष श्री केदार प्रसाद गौतमज्यू एवं यो विदाई समारोहका अध्यक्षज्यू, यस विद्यालयमा व्यवस्थापन समितिको सदस्यता ग्रहण गर्नुहुने एवं विद्यालयको भौतिक तथा निर्माण व्यवस्थापन तर्फका संयोजक सर श्री हरि प्रसाद न्यौपानेज्यू, वडा नम्बर 8 का वडाध्यक्ष एवं पदेन विद्यालय व्यवस्थापन समितिका सदस्य श्री टेकबहादुर लामाज्यू, यसै विद्यालयमा कार्यरत मेरा अनन्य मित्र एवं सहायक प्रधान अध्यापक श्री बद्रीनारायण झा सर, मेरा आदरणीय गुरु एवं विद्यालयमा गतिविधि उच्चतोत्तर गराइकन सेवा अवकाश लिइसक्नुभएका पूर्व प्रधान अध्यापक श्री सुदर्शन प्रसाद कोइरालाज्यू, विद्यालयका विभिन्न तहका र विषयका कोअर्डिनेटर सरहरू, समग्र विद्यार्थी साथीभाइ एवं शिक्षकहरू, यहाँहरू सबैको प्रयासले गर्दा आज यो विदाई समारोहलाई औपचारिक र सकेसम्म यो अवस्थामा ल्याउन हामी सफल भएका छौँ। यसका लागि म सबैभन्दा पहिले विद्यालय व्यवस्थापन समितिदेखि लिएर सम्पूर्ण शिक्षक र विद्यार्थी भाइ बहिनीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यो हाम्रो विदाईको बखत हो। विदाईको सन्दर्भमा हामीले शुभकामना र भावी जीवनको सुस्वास्थ्यको परिकल्पना र कामना गर्नुपर्ने हुन्छ। र यसर्थ म यस विद्यालयबाट आजदेखि सेवानिवृत्त हुनुहुने गुरु श्री मधुमङ्गल कोइरालाज्यूको भावी जीवन सुखमय रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। मैले उहाँलाई विद्यालयमा पाउन्जेलसम्म उहाँको भाषिकतर्फ, भाषाको तर्फमा विशेष दखलता थियो। संस्कृत ज्ञान विषयको ज्ञान विशेष भएको हुनाले एवं विद्यार्थी भाइ बहिनीहरूलाई विशेष गरेर अनुशासन र सात्विक गुणहरूमा लीन रहनुपर्छ भन्ने उहाँको मार्गदर्शन सधैँभरि यस विद्यालयले सम्झिरहनेछ र उहाँलाई हामी सधैँभरि सम्झिरहनेछौँ भन्दै अन्त्यमा उहाँको निवृत्त सेवापछिको जीवन सुखमय रहोस् भन्ने कामनाका साथ दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद आदरणीय प्र श्री रामकुमार शर्मा दाहालले विदाईका शब्दहरू अभिव्यक्त गर्नुभयो। उहाँले पुर्याउनु भएको योगदानको सन्दर्भमा चर्चा गरेर गइसक्नु भएको छ। हामी कार्यक्रमको करिब करिब अन्त्यमा आइसकेका छौँ। म पनि छोटो दुई शब्दले उहाँलाई हार्दिक विदाई गर्न चाहन्छु। उहाँको यो योगदानप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै, उहाँले पुर्याउनु भएको योगदानको स्मरण गर्दै उहाँको भावी जीवन सुखमय रहोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दै आफ्ना भनाइहरू, आफ्ना विचारहरू, आफ्ना अनुभवहरू हामी समक्ष प्रस्तुत गरिदिनु हुन आजका विदाई व्यक्तित्व आदरणीय गुरु श्री मधुमङ्गल कोइराला, जसले सेवा प्रवेश 2040 सालदेखि गरेर यस विद्यालयमा क्रमशः निरन्तर रूपमा 2041 सालदेखि अहोरात्र निरन्तर यो शिक्षण क्रियाकलापमा सहयात्रीको रूपमा रहनु हुँदै आज विदाई हुनुहुन्छ। उहाँलाई आफ्ना भावनाहरू अभिव्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।
सर्वप्रथम म माता सरस्वती वन्दना, भावात्मक वन्दना गर्न चाहन्छु। मेरा इष्टदेव गुरुहरू मलाई जुन अहिलेसम्म यो ठाउँमा ल्याइ पुर्याउनु भयो, उहाँहरूको पनि वन्दना गर्न चाहन्छु। अब यस कार्यक्रमका अध्यक्ष महोदय, व्यवस्थापन समितिका अध्यक्ष श्री केदार प्रसाद गौतमज्यू, यस जनप्रतिनिधि अथवा पदेन सदस्य वीरबहादुर लामाज्यू, अरू व्यवस्थापन समितिका सदस्यहरू, यस विद्यालयका प्र श्री रामकुमार सरज्यू, पूर्व प्र श्री सुदर्शन प्रसाद कोइरालाज्यू र अरू सबै उपस्थित शिक्षक शिक्षिका साथीहरू सबैलाई म हृदयदेखि नै अभिवादन टक्राउन चाहन्छु। आज समय फर्किँदो रहेछ, आफूले चिताए जस्तो सबै हुँदैन पनि रहेछ। यस्तै हो, समयको चाहिँ पाबन्दी अनुसार म यस विद्यालयमा समयले नै ल्यायो मलाई, समयले नै यस विद्यालयमा मैले कर्मयोगको साधना गरेँ र समयले नै म बिदाई हुँदैछु। यो सबै समयको खेल हो। अनि एउटा कुरा यति सम्झिरहेको छु, सज्जनहरूसँग भेट नहोस्, भेट भएपछि छुट्याउनु नहोस् भन्ने जुन एउटा भनाइ सम्झिन्छु म। अब भेट भयो त्यो राम्रो भयो, अनि छुट्याउनु नहोस् भन्ने कुरा चाहिँ अब आफूले सोधेर पाइँदो रहेछ र छुट्टिनु पर्यो। सज्जनहरूसँग जुन छुट हुँदाको पीडा हो त्यो चाहिँ पछिसम्म फर्किन्छ कि लाग्छ। फेरि म चाहिँ कहाँको हुँ र यहीँको हुँ, सँगै भेट भइहाल्छ, के फरक पर्छ भन्ने पनि लाग्छ।
अनि म पठन पाठनको सिलसिलामा मेरो चाहिँ अब सकभर कर्तव्य पालना गर्ने क्रममा, मैले कर्तव्य पालना गर्ने क्रममा एउटा चाहिँ उपनिषदको एउटा ऋचा थियो, त्यसैले चाहिँ म त्यसैबाट प्रेरित भएर गरेँ। त्यहाँ भनाइ थियो, सौना भवतु समो भुनक्तु सवीय करवावहै तेजस्विना मधित वस्तु मा विद्वेषा भए। होइन, हामी विद्यार्थी शिक्षक, हामी साथी साथीको बिचमा के होस् त, हामीहरूको काम गर्ने क्रममा हामीहरूको शक्ति बढोस्, पराक्रम बढोस्, अनि हाम्रो शक्ति यति होस् कि सबैभन्दा माथि होस् हाम्रो शक्ति। अनि त्यो शक्ति बढिसकेपछि, हाम्रो त्यो बुद्धिमत्ता बढिसकेपछि अनि त्यो हामी बिचमा, विद्यार्थी शिक्षक बिचमा, शिक्षक शिक्षक बिचमा त्यो चाहिँ विद्वेष चाहिँ नहोस् है, वैरभाव चाहिँ कहिले पनि नहोस्। म यही नीति अनुसार नै चलेँ, यही अनुसार गरेँ। तैपनि यो अनुसार चल्दा चल्दै पनि सँगै बस्दाखेरि के हुन्छ भने खानासँगै बस्दा कहिले कुहिनो बिग्ने, कहिले घुँडा बिग्ने, कहिलेकाहीँ मानव हो, कहिलेकाहीँ आमोद प्रमोदको भावना पनि आयो, कहिलेकाहीँ अब अलिकति बढोत्तरी पनि देखाउने भन्ठान्ने होला। तर त्यो नीति मेरो होइन है, त्यो नियत त्यस्तो नहुँदा हुँदै पनि त्यस्तो भयो होला। यदि साथीहरूमा होइन हिँड्दा हिँड्दै कतै के अब चाहिँ त्यस्तो केही परेर गएको छ भने कतै होइन आफ्नो मनले, वचनले, शरीरले केही त्यस्तो चाहिँ अब चाहिँ अरूलाई त्यस्तो दुःख लागेको छ भने त्यो नरहोस्, सबैले चाहिँ त्यो बिर्सिदिनु होला। विद्यार्थी भाइ बहिनीहरू नै हुनुहुन्थ्यो कतिपय शिक्षकहरू अहिले पढाइरहनु भएको छ, मसँगै शिक्षक काम गरिरहनु भएको छ। उनीहरूलाई पनि मैले पढाउने क्रममा गाली गरेँ होला, कहिलेकाहीँ पिटी पनि होला होइन। जे गरे पनि मैले एउटा के छ भनेदेखि मैले कर्तव्य पालना गरेँ हुँ भन्ने मलाई लाग्छ। यदि अन्यथा लाग्छ भनेदेखि म त्यसमा पनि क्षमा माग्न चाहन्छु साथीहरूसँग। साथीहरूले यस्तो कुराहरू मनमा नलिदिनु होला। र विद्यार्थी भाइ बहिनीहरू मैले सम्बोधन गर्न पनि भाइ बहिनीहरूलाई चाहिँ सम्झिन कि के हो, भाइ बहिनीहरूलाई पनि यहाँभन्दा पछाडि राम्रोसँग अध्ययन गर्नु, प्रगति गर्नु, प्रगति गऱ्यो भने मात्रै आफ्नो उन्नति हुन्छ है। यति भन्दै म धेरै आफ्नो लम्ब्याउन चाहन्न, सबैलाई नमस्कार गर्न चाहन्छु, बिदा हुन चाहन्छु। धन्यवाद।
म एउटा सूचना यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आदरणीय गुरु श्री मधुमङ्गल कोइराला आजैको दिन उहाँको ह्याप्पी बर्थडे परेको छ। 60 वर्ष पुरा भई 61 वर्षमा प्रवेश गर्नुभएको छ। आज उहाँको ह्याप्पी बर्थडे यो सन्दर्भमा यो विराट महोत्सवमा यो विद्यालयले आयोजना गरेको छ। यसर्थ म यो व्यवस्थापन गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सर सर जानु सर, काट सर, हो सर, सर जान्न, सर अगाडि जान्न। आज यो हाम्रो आदरणीय कोइराला सर 60 वर्ष 61 प्रवेश गर्नुभएको
अबै यसो गर्नुहुन्न नि त, ठुलो मान्छेको अगाडि बस्ने होइन नि त।
छ।
हल्का पनि टेस्ट गर्न, हल्का मात्रै हुन्छ, हल्का के हल्का।
ल सर, अब व्यवस्थापन।
ह्याप्पी
बर्थडे हार्दिक
मङ्गलमय आज जन्मदिन, यो शुभ दिन
परेको छ उहाँलाई पुनः तर्फबाट
विद्यालय हामी सबैको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। उहाँको बाँकी जीवन दीर्घायु, सुस्वास्थ्य, मङ्गलमय रहोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। एकपटक सबैलाई म अनुरोध गर्न चाहन्छु, happy birthday to you Madhumangal sir. धन्यवाद।
चार अगाडि पुऱ्याइदिन्छ। कहाँ गयो थर्मो?
के छ खुट्टामा? के हो यो? अब के हो यो? के हो? के छ यहाँ?
अब म सँगै अनुरोध गर्न चाहन्छु, हाम्रो परम्परा हामीले गरिरहेका छौँ, त्यो परम्परालाई हामीले निरन्तरता दिनुपर्ने हुन्छ। आदरणीय गुरु श्री मधुमङ्गल कोइराला सरलाई उहाँको निजी निवाससम्म हार्दिकतापूर्वक विदाई गर्ने चलन रहेको छ। यसर्थ म सबै आदरणीय गुरु, साथी विद्यार्थीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
ए बाबु,
फोटो सेसन ल, केदार सर लौ न, तातिदिनु हजुर फोटो सेसन।
फेरि पछाडि जाऊ, पछाडि जाऊ, फेरि ऊ त्यहाँ जाऊ, उतापट्टि।
मधुमङ्गल सर चाहिँ खोइ यहाँ के त चिनेन रङले।
बाबु राम्रोसँग आओस् है।
सर फोटो सेसन गरौँ न।
भयो अब त्यसको पनि सबै टाउको हुनु पऱ्यो क्या मात्रै।
सर गयो, अलिकति छेक्यो सर।
ए
आयो सर। सर एउटा खिचिदिनु सर मेरो। होइन, छेकिन्छ, त्यहाँबाट छेकिन्छ, यताबाट छेकिनु नि। यहाँ खिच्नु है सर, यहाँ सेतोमा, रातोमा होइन है।
ल ल ल हुन्छ हुन्छ ल हुन्छ हुन्छ हजुर ल
महेश्वर सर जाउँ रे।
आयो।
साइकल
हेर्नु।
ए मेरो पो आयो।